नमस्कार आदरणीय दर्शकवृन्द, हामी सबैले सोच्ने कुरा हो, मानिसले धन सम्पत्ति, परिवार, बालबच्चाहरू सबै पाएपछि पनि किन खुसी हुन सक्दैन? के हामीलाई चाहिने सबै कुरा हुँदा पनि हाम्रो मन शान्त किन हुँदैन? के खुसीको कुनै अन्त्य नै छैन? आज यस भिडियो मार्फत एक वृद्ध व्यक्तिको प्रसङ्गबाट चर्चा गरौँ। एकजना वृद्ध बुढालाई कसैले सोध्यो, तपाईँ किन हाँस्नुहुन्न? बुढाले भने, छोराले राम्रो काम गरेन, पत्नीले मेरो भनेको मानिनन्, छिमेकीले राम्रो कुरा बोलेनन्, सरकारले केही पनि गरेन। पत्र पत्रिकामा हरेक दिन अपराध र भ्रष्टाचारका समाचारहरूले भरिएको हुन्छ। संसारमा पापै पाप छ, अनि म के हेरेर हाँसु? ती बुढालाई फेरि सोधियो, अब तपाईँ कहिले हाँस्नुहुन्छ त? बुढाले उत्तर दिए, जब सबै कुरा ठिक हुन्छ अनि म हाँस्छु। तर बुढालाई हाँस्ने दिन कहिल्यै पनि आएन। हाँस्ने दिन कुर्दा कुर्दै उनी परमधाम भए। कुनै कुनै मानिसले भन्ने गर्छन् कि यो कलियुग नै खराब छ, तर सत्य कुरा के हो भने रामको पालामा पनि रावण थियो, कृष्णको युगमा कंस थियो भने देवी दुर्गाको युगमा राक्षसहरू थिए। भने खराब नभएको युग कहिले छ, कहिले थियो? त्यसैले तपाईको खुसीको चाबी तपाईको हातमै छ। आजै खुसीको बीज रोपौँ, माया र सन्तोषको जलले सेचन गर्ने गरौँ र हाँसोको सुन्दर बगैँचा बनाऊ। भगवत गीताले भन्छ, नियति त हाम्रो कर्मले बनाउँछ। भगवान कृष्णले अर्जुनलाई सिकाएका थिए, तिम्रो कर्मले नै तिम्रो भविष्यको नियति बनाउँछ। तर यदि तपाईँ हामी आफ्ना कर्मलाई इच्छाको फलसँग बाँधेर बस्नुहुन्छ भने तपाईँ बुढाको जस्तो सोच भएको मान्छे हुनुहुन्छ, कहलिन्छ, जसले सधैँ परिस्थिति बदल्न खोज्छ तर आफूलाई बदल्न खोज्दैन, अनि त्यो दुखी हुनेछ। तर जसले आफ्नो सोच परिवर्तन गर्छ, हरेक परिस्थितिमा राम्रो पाटो देख्छ, त्यो मान्छेको नियति खुसी र सफलताले भरिन्छ। हाम्रो समाजमा ती बुढाको जस्तो सोच भएका मानिसहरू हामी धेरै छौँ, जसले सधैँ परिस्थिति बदल्न खोज्छ तर आफूलाई बदल्न खोज्दैन, जसको कारण ऊ दुखी हुन्छ। गीता भन्छ, कर्म गर्न कहिल्यै नछोड, तर फलप्रतिको आशा पनि नराख। अब प्रश्न उठ्छ, के हामीले पनि ती बुढाको जस्तै नियति भोग्ने हो? यदि हामीले सधैँ गुनासो मात्रै गर्छौँ, परिवारले मलाई बुझेन, समाज खराब छ, देशले केही गरेन, संसारै यस्तै छ भने म कसरी हाँस्नु? यदि हामीहरूसँग पनि यस्तै सोचहरू छन् भने हामीले पनि बुढाको जस्तै नियति भोग्नुपर्छ। तर यदि हामी कर्म र सोचमा ध्यान दियौँ भने, केही कुरा नराम्रो छ भने म त्यसलाई सुधार्न प्रयास गर्नेछु, मैले आज सानो भए पनि एउटा सकारात्मक योगदान दिन्छु, म आफ्नो मनलाई शान्त राख्न सिक्छु भन्ने सोच राख्यौँ भने हाम्रो नियति नै फरक हुनेछ। हाम्रो जीवनमा खुसी ल्याउने हामीले यी कुराहरू गर्नुपर्छ, जस्तो सन्तोष र धन्यवाद दिने बानी बसालौँ। हरेक दिन आफूलाई प्राप्त भएका कुराहरू र जीवनका लागि भगवानलाई धन्यवाद दिने गरौँ। जीवनमा धनले मात्र धनी हुनु ठुलो कुरो होइन, सन्तोषले धनी हुनु ठुलो कुरा हो। एक अर्कामा मायाको भाव फैलाऊ। परिवारका नजिकका मान्छेहरूको भावना बुझ्ने र उनीहरूलाई माया गर्ने कोसिस गरौँ। तिनीहरूका कमी कमजोरीहरूमा सहानुभूति देखाएर सहयोग गर्ने गरौँ। अरूका आँसु पुछ्ने हातहरू बनाऊ। समाजको सेवा गर्दा आफ्नो दुःख सानो देखिन्छ।
र समय निकालेर हाँसोका क्षणहरू बनाऊ। रमाइलो कुराकानी, चुटकिला र साथीहरूसँग बिताएका क्षणहरूले हाम्रो मन हलुङ्गो हुन्छ। ध्यान र भक्ति गर्ने अभ्यास गरौँ। हरेक दिन केही समय ध्यान र भक्ति गीतहरूमा बिताउँदा मन शान्त र आनन्दित हुन्छ। हवस् त साथीहरू, भिडियो पुरै हेरिदिनु भएकोमा यहाँहरू समस्तलाई धन्यवाद दिँदै बिदा हुन्छु। नमस्कार।